आमा नामनै कति मोहक शब्द आमा, मैले संसारमा सबभन्दा बढी माया गर्ने आमा। प्रिय, मैले तिमीलाई त्यही आमा पछिको दोस्रो माया गरेको थिएँ, तर त्यो आज एम्बालिङ रूपी बर्मुडा ट्रायङ्गलमा फसेको छ। तिमी यसलाई सामान्य लोग्ने स्वास्नीको झगडाको रूपमा लिँदै आफ्नो स्वास्नी आफैले हात लिन सक्नुपर्छ भन्छन्। छ्या, कति कुरूप सिलवारको डेक्ची कुचिएको जस्तो कुरूप विचार र अनुहार बोकेका तिम्रा जिग्री दोस्तहरू। प्रिय, तिमी त उसको परिवार रे, आफ्नो श्रीमतीलाई आफैले हात लिनुपर्छ रे। वारे वा नेताज्यू, हातमा होइन मैले शिरमा राखेको थिएँ। ढोगीहरूले त हातमा भनेर घुँडामा झुन्ड्याउने हो क्यार। जे होस्, तिम्रा जाल झेल खेती सप्रेको नै छ। सादा जीवन, उच्च विचारका होर्डिङ बोर्ड बगैँचा घरका भित्तामा टाँसेका छौ। त्यो कतिको सहज लाग्छ खुन्नी, मलाई त हाँडी घोप्टे जस्तो लाग्छ। ठमेलमा 50,000 US डलरको बिटा भेटाएछ। सोह्रखुट्टे पार्टीको भित्तामा गाईको गोबरले डलर टाँसेर झिलिमिली बनाएछ। हाँडीमा खिचडी बनाएर दुई बुढाबुढी गीत गाएर नाचिबसेको खोज्दै जाने प्रहरी र टुरिस्टले भेटेछ। यही केसले हाँडी घोप्टेको लोग्ने स्वास्नीको युरोप अमेरिकाको यात्रा भयो। हाम्रा महान पाका महान साधु सन्त नेताका यत्तिको नैतिकता र विचार पनि मैले देखिनँ। ठुइक्क जाली फटाहा द्रव्य पिचासहरू। मेरी प्रिय, हाम्रो प्रेम बर्मुडा ट्रायङ्गलमा फस्यो। प्रिय, मेरो स्वाभिमानको ट्रायङ्गल, चल अचल भौतिक सम्पत्तिप्रतिको तिम्रो आसक्ति। 1, मेरो स्वाभिमानको ट्रायङ्गल। 2, चल अचल भौतिक सम्पत्तिप्रतिको तिम्रो आसक्ति। 3, हामी बीचको सामाजिक सम्बन्ध, स्थापित मूल्य मान्यता र त्यसमा आएको परिवर्तनले ल्याएका अन्तर्विरोधहरू। यो हो हामी बीचको अहिलेको बर्मुडाको ट्रायङ्गल। याद गर प्रिय, मैले तिमीलाई सबै कुरो सम्पत्तिसम्म सुम्पेँ, तर मेरो स्वाभिमानप्रति खेलबाड गर्ने छुट दिएको छैन तिमीलाई। धेरैले नबुझेका र तिमीले पनि नबुझेको कुरो यही नै छ। बर्मुडा ट्रायङ्गल त्यो त्रासदीपूर्ण आजसम्म त्यसको भेद खोल्न सकेको छैन। तर यसको बनावट भूमध्य रेखा काल्पनिक लाइनसँगै भएको, जब पृथ्वी एउटै ढिकोको एउटै समुद्र थियो। हामी बसेको भूभाग गोन्डावना ल्यान्डसँगै दक्षिणी ध्रुवमा टाँसिएर बसेको थियो। त्यस बखत ठूला ठूला भौगोलिक उथलपुथलहरू भइरहन्थे। एक्कासी गोन्डावना ल्यान्ड दक्षिणी ध्रुवसँग छुट्टियो, 3 मिटर उत्तर सर्यो। पृथ्वी बीचमा उसुनेको अन्डा बीचमा फुटाए जस्तो गरी फुट्यो। पृथ्वी दुई भागमा बाँडियो, उत्तरी गोलार्ध पाङ्गिया र दक्षिणी गोलार्ध गोन्डावाना ल्यान्ड। यही घटनामा भूमध्य रेखीय क्षेत्रमा बर्मुडा ट्रायङ्गल बन्यो। त्यो आज पर्यन्त अभेद्य छ। त्यस्तै हामी हाम्रो बर्मुडा ट्रायङ्गलमा फसेका छौँ। प्रिय, तिमीले कुरा नबुझ्दा र तिमीले जानी जानी धोका दिँदा मेरा केही सपनाहरू अधुरा नै रहने भए। राजनैतिक सपना राजनैतिक नेताहरूले गोलखाडी पुर्याइहाले। के कुरा गर्ने, तिमी म दुई मिली यो पृथ्वी फनक्क एक फन्को लगाउने, विश्वका 8वटा आश्चर्यको रसस्वादन गर्ने, माचु पिच्चुमा पुरानो पोर्तुगिज खाना खाने, गोन्जालोको देश हेर्ने, माकलबारीमा आफ्नै पिरामिड बनाउने पोहोर नै योजना बनाएको थिएँ। त्यो तिमीले भाँडिदियौ। मध्यरातमा घाम झुल्किएको फिनल्यान्ड नर्वेबाट रसस्वादन हामी दुई साथै गर्ने सपना अधुरै रहने भयो। ट्रान्स साइबेरियन ट्रेन चढेर भ्लादिभोस्तक जाने, उलान बाटो र ऐतिहासिक गोबी मरुभूमिमा ऊँट चढ्ने सपना अधुरै रहने भयो। मानव विकासक्रमको 24 लाख वर्षको इतिहासमा सिन्थोफस प्रकृतिको जीवाश्मका मूलका मानिसहरू, ड्रागन पहाड भिरालोका मानिसहरू, पेकिङ म्यान, लान्तियान म्यान, बुसान म्यानले गरेका उपलब्धि र आदिबारे अलि सूक्ष्म अध्ययन गरी हाम्रो ठुम्साका बारे भौतिक रूपमै उपस्थित भएर अध्ययन गर्ने दोङ, सिङदाङ तथा धेरै हामी टिबेटो बर्जिम भाषा समूह र मङ्गोल मूलका पुर्खाहरूले एक ठूलो नदीको धार परिवर्तन गरी अहिलेको साइन्स र टेक्नोलोजीको युगमा पनि आश्चर्यचकित हुने हाम्रा प्रातकालीन पुर्खाको पौरख र शिव विज्ञान प्रविधिसँगै पढ्ने इच्छा अधुरै रहने भयो। हाम्रो शास्त्रले भनेको उइसाङ, उर्गेन हुइल अब आउने वसन्त ऋतुमा अध्ययन भ्रमणको रूपमा डुल्ने योजना थियो, त्यो पनि अधुरै रह्यो। प्रिय, म कोरोनाले लिएर जानको लागि सबै योग्यता पुगेको मान्छे। अरूले भने मृत्युशैयाबाट भन्थे होला, तर म भन्दिनँ। कोभिडबाट पौठे जोरी खेल्दैछु, सायद म बाँच्छु पनि होला। मेरा वरपरबाट धेरै गए पनि म आत्तिन्न। यो अन्तिम घडीमा पनि मेरो धन मेरो लागि काम लाग्दैन भने त्यो धनको के काम? आफ्नो पाउनु पर्ने त यो हालतमा दिँदैन भने मेरो निम्ति कहिलेलाई चाहियो धन? यो जीवनको जीवन मरणको लडाईँको बेला मेरो श्रीमती नै मेरो साथमा हुन्न भने त्यो श्रीमती अझै श्रीमती भनिरहनु कतिको औचित्य होला?
लौ प्रिय, गरी खान मनज्ञ गरिदिएको छु। बाँकी जीवन मोज गर। मैले पुरा गर्न नसकेको अधुरा काम अरूसँगै पुरा गर। आठै आश्चर्य हेर्ने र घुम्ने भोक मैले नै जगाइदिएको छु तिमीलाई। सक्षम पनि छौ। लौ बधाई छ प्रिय। 28-30 वर्ष तिमी साथै यो 6-7 महिना बाहेक ज्यादै सुखद नै रह्यौ। यो 6-7 महिनाले मलाई गलायो, किनकि मैले तिम्रो मायामा विश्वासघात पाएँ। मेरो सेयरको करिब 2 वर्षको साबा ब्याज मेरो खातामा जम्मा गरेर आइज, कुरो सहजै मिल्यो। उसले पैसा नदिए सिधै मसँग मिल्न आइज, हामी दुई भएर मुद्दा लडौँ या रिजनेबल्ली मिल्न आए मिल्ने। प्रिय, यदि तिमी जाली फटाहाकै पक्षमा लागि नै रहने हो भने मेरो र तिम्रो बीचको सम्बन्ध, मेरो यस्तो बेलामा पनि तिम्रो साथ मलाई रहन्न भने सम्बन्ध छ भनिरहनुको औचित्य के रह्यो र प्रिय? कुनै माध्यमले काम नगरेपछि बडो शरमका साथ यो मिडिया अपनाए। माफ गर प्रिय, यदि म कथम कदाचित मरे भने मेरो काजक्रियामा तिमी र मेरो भाइ इमान सामेल नहुनु, यो मेरो बिन्ती छ। आमा, नामनै कति मोहक शब्द आमा, मैले संसारमा सबभन्दा बढी माया गर्ने आमा। प्रिय, मैले तिमीलाई त्यही आमा पछिको दोस्रो माया गरेको थिएँ, तर त्यो आज एम्बालिङ रूपी बर्मुडा ट्रायङ्गलमा फसेको छ। तिमी यसलाई सामान्य लोग्ने स्वास्नीको झगडाको रूपमा लिँदै आफ्नो स्वास्नी आफैले हात लिन सक्नुपर्छ भन्छन्। छ्या, कति कुरूप सिलवारको डेक्ची कुचिएको जस्तो कुरूप विचार र अनुहार बोकेका तिम्रा जिग्री दोस्तहरू। प्रिय, तिमी त उसको परिवार रे, आफ्नो श्रीमतीलाई आफैले हात लिनुपर्छ रे। वारे वा नेताज्यू, हातमा होइन मैले शिरमा राखेको थिएँ, ढोगीहरूले त हातमा भनेर घुँडामा झुन्ड्याउने हो क्यार। जे होस्, तिम्रा जाल झेल खेती सप्रेको नै छ। सादा जीवन, उच्च विचारका होर्डिङ बोर्ड बगैँचा घरका भित्तामा टाँसेका छौ। त्यो कतिको सहज लाग्छ खुन्नी, मलाई त हाँडी घोप्टे जस्तो लाग्छ। ठमेलमा 50,000 US डलरको बिटा भेटाएछ। सोह्रखोट्टे पार्टीको भित्तामा गाईको गोबरले डलर टाँसेर झिलिमिली बनाएछ। हाँडीमा खिचडी बनाएर दुई बुढाबुढी गीत गाएर नाचिबसेको खोज्दै जाने प्रहरी र टुरिस्टले भेटेछ। यही केसले हाँडी घोप्टेको लोग्ने स्वास्नीको युरोप अमेरिकाको यात्रा भयो। हाम्रा महान पाका महान साधु सन्त नेताका यत्तिको नैतिकता र विचार पनि मैले देखिनँ। ठुइक्क जाली फटाहा द्रव्य पिचासहरू। मेरी प्रिय, हाम्रो प्रेम बर्मुडा ट्रायङ्गलमा फस्यो प्रिय। मेरो स्वाभिमानको ट्रायङ्गल, चल अचल भौतिक सम्पत्तिप्रतिको तिम्रो आसक्ति। 1, मेरो स्वाभिमानको ट्रायङ्गल। 2, चल अचल भौतिक सम्पत्तिप्रतिको तिम्रो आसक्ति। 3, हामी बीचको सामाजिक सम्बन्ध, स्थापित मूल्य मान्यता र त्यसमा आएको परिवर्तनले ल्याएका अन्तर्विरोधहरू। यो हो हामी बीचको अहिलेको बर्मुडाको ट्रायङ्गल। याद गर प्रिय, मैले तिमीलाई सबै कुरो सम्पत्तिसम्म सुम्पे, तर मेरो स्वाभिमानप्रति खेलबाड गर्ने छुट दिएको छैन तिमीलाई। धेरैले नबुझेका र तिमीले पनि नबुझेको कुरो यही नै छ। बर्मुडा ट्रायङ्गल त्यो त्रासदीपूर्ण आजसम्म त्यसको भेद खोल्न सकेको छैन। तर यसको बनावट भूमध्य रेखा काल्पनिक लाइनसँगै भएको, जब पृथ्वी एउटै ढिकोको एउटै समुद्र थियो। हामी बसेको भूभाग गोन्डावना ल्यान्डसँगै दक्षिणी ध्रुवमा टाँसिएर बसेको थियो। त्यस बखत ठूला ठूला भौगोलिक उथलपुथलहरू भइरहन्थे। एक्कासी गोन्डावना ल्यान्ड दक्षिणी ध्रुवसँग छुट्टियो, 3 मिटर उत्तर सर्यो। पृथ्वी बीचमा उसुनेको अन्डा बीचमा फुटाए जस्तो गरी फुट्यो। पृथ्वी दुई भागमा बाँडियो, उत्तरी गोलार्ध पाङ्गिया र दक्षिणी गोलार्ध गोन्डावाना ल्यान्ड। यही घटनामा भूमध्य रेखीय क्षेत्रमा बर्मुडा ट्रायङ्गल बन्यो। त्यो आज पर्यन्त अभेद्य छ। त्यस्तै हामी हाम्रो बर्मुडा ट्रायङ्गलमा फसेका छौँ। प्रिय, तिमीले कुरा नबुझ्दा र तिमीले जानी जानी धोका दिँदा मेरा केही सपनाहरू अधुरा नै रहने भए। राजनैतिक सपना राजनैतिक नेताहरूले गोलखाडी पुर्याइहाले। के कुरा गर्ने, तिमी म दुई मिली यो पृथ्वी फनक्क एक फन्को लगाउने, विश्वका 8वटा आश्चर्यको रसस्वादन गर्ने, माचु पिच्चुमा पुरानो पोर्तुगिज खाना खाने, गोन्जालोको देश हेर्ने, माकलबारीमा आफ्नै पिरामिड बनाउने पोहोर नै योजना बनाएको थिएँ। त्यो तिमीले भाँडिदियौ। मध्यरातमा घाम झुल्किएको फिनल्यान्ड नर्वेबाट रसस्वादन हामी दुई साथै गर्ने सपना अधुरै रहने भयो। ट्रान्स साइबेरियन ट्रेन चढेर भ्लादिभोस्तक जाने, उलान बाटो र ऐतिहासिक गोबी मरुभूमिमा ऊँट चढ्ने सपना।
अधुरै रहने भयो। मानव विकासक्रमको 24 लाख वर्षको इतिहासमा सिन्थोफस प्रकृतिको जीवाश्मका मूलका मानिसहरू, ड्रागन पहाड भिरालोका मानिसहरू, पेकिङ म्यान, लान्तियान म्यान, बुसान म्यानले गरेका उपलब्धि र आदिबारे अलि सूक्ष्म अध्ययन गरी हाम्रो ठुम्साका बारे भौतिक रूपमै उपस्थित भएर अध्ययन गर्ने दोङ, सिङडाङ तथा धेरै हामी टिबेटो बर्जिम भाषा समूह र मङ्गोल मूलका पुर्खाहरूले एक ठूलो नदीको धार परिवर्तन गरी अहिलेको साइन्स र टेक्नोलोजीको युगमा पनि आश्चर्यचकित हुने हाम्रा प्रातकालीन पुर्खाको पौरख र शिव विज्ञान प्रविधिसँगै पढ्ने इच्छा अधुरै रहने भयो। हाम्रो शास्त्रले भनेको उइसाङ उर्गेन व्हील अब आउने वसन्त ऋतुमा अध्ययन भ्रमणको रूपमा डुल्ने योजना थियो, त्यो पनि अधुरै रह्यो। प्रिय, म कोरोनाले लिएर जानको लागि सबै योग्यता पुगेको मान्छे। अरूले भने मृत्युशैयाबाट भन्थे होला, तर म भन्दिनँ। कोभिडबाट पौठे जोरी खेल्दैछु, सायद म बाँच्छु पनि होला। मेरा वरपरबाट धेरै गए पनि म आत्तिन्न। यो अन्तिम घडीमा पनि मेरो धन मेरो लागि काम लाग्दैन भने त्यो धनको के काम? आफ्नो पाउनु पर्ने त यो हालतमा दिँदैन भने मेरो निम्ति कहिलेलाई चाहियो धन? यो जीवनको जीवन मरणको लडाईँको बेला मेरो श्रीमती नै मेरो साथमा हुन्न भने त्यो श्रीमती अझै श्रीमती भनिरहनु कतिको औचित्य होला? लौ प्रिय, गरी खान मनज्ञ गरिदिएको छु। बाँकी जीवन मोज गर। मैले पुरा गर्न नसकेको अधुरा काम अरूसँगै पुरा गर। आठै आश्चर्य हेर्ने र घुम्ने भोक मैले नै जगाइदिएको छु तिमीलाई। सक्षम पनि छौ। लौ बधाई छ प्रिय। 28-30 वर्ष तिमी साथै यो 6-7 महिना बाहेक ज्यादै सुखद नै रह्यौ। यो 6-7 महिनाले मलाई गलायो, किनकि मैले तिम्रो मायामा विश्वासघात पाएँ। मेरो सेयरको करिब 2 वर्षको साबा ब्याज मेरो खातामा जम्मा गरेर आइज, कुरो सहजै मिल्यो। उसले पैसा नदिए सिधै मसँग मिल्न आइज, हामी दुई भएर मुद्दा लडौँ। या रिजनेबल्ली मिल्न आए मिल्ने। प्रिय, यदि तिमी जाली फटाहाकै पक्षमा लागि नै रहने हो भने मेरो र तिम्रो बीचको सम्बन्ध, मेरो यस्तो बेलामा पनि तिम्रो साथ मलाई रहन्न भने सम्बन्ध छ भनिरहनुको औचित्य के रह्यो र प्रिय? कुनै माध्यमले काम नगरेपछि बडो शरमका साथ यो मिडिया अपनाए। माफ गर प्रिय, यदि म कथम कदाचित मरे भने मेरो काजक्रियामा तिमी र मेरो भाइ इमान सामेल नहुनु, यो मेरो बिन्ती छ। आमा, नामनै कति मोहक शब्द आमा, मैले संसारमा सबभन्दा बढी माया गर्ने आमा। प्रिय, मैले तिमीलाई त्यही आमा पछिको दोस्रो माया गरेको थिएँ, तर त्यो आज एम्बालिङ रूपी बर्मुडा ट्रायङ्गलमा फसेको छ। तिमी यसलाई सामान्य लोग्ने स्वास्नीको झगडाको रूपमा लिँदै आफ्नो स्वास्नी आफैले हात लिन सक्नुपर्छ भन्छन्। छ्या, कति कुरूप सिलवारको डेक्ची कुचिएको जस्तो कुरूप विचार र अनुहार बोकेका तिम्रा जिग्री दोस्तहरू। प्रिय, तिमी त उसको परिवार रे, आफ्नो श्रीमतीलाई आफैले हात लिनुपर्छ रे। वारे वा नेताज्यू, हातमा होइन मैले शिरमा राखेको थिएँ। ढोगीहरूले त हातमा भनेर घुँडामा झुन्ड्याउने हो क्यार। जे होस्, तिम्रा जालझेल खेती सप्रेको नै छ। सादा जीवन, उच्च विचारका होर्डिङ बोर्ड, बगैँचा, घरका भित्तामा टाँसेका छौ। त्यो कतिको सहज लाग्छ खुन्ने, मलाई त हाँडी घोप्टे जस्तो लाग्छ। ठमेलमा 50,000 US डलरको बिटा भेटाएछ। सोह्रखुट्टे पार्टीको भित्तामा गाईको गोबरले डलर टाँसेर झिलिमिली बनाएछ। हाँडीमा खिचडी बनाएर दुई बुढाबुढी गीत गाएर नाचिबसेको खोज्दै जाने प्रहरी र टुरिस्टले भेटेछ। यही केसले हाँडी घोप्टेको लोग्ने स्वास्नीको युरोप अमेरिकाको यात्रा भयो। हाम्रा महान पाका महान साधु सन्त नेताका यत्तिको नैतिकता र विचार पनि मैले देखिनँ। ठुइक्क जाली फटाहा द्रव्य पिचासहरू। मेरी प्रिय, हाम्रो प्रेम बर्मुडा ट्रायङ्गलमा फस्यो प्रिय। मेरो स्वाभिमानको ट्रायङ्गल, चल अचल भौतिक सम्पत्तिप्रतिको तिम्रो आसक्ति। 1, मेरो स्वाभिमानको ट्रायङ्गल। 2, चल अचल भौतिक सम्पत्तिप्रतिको तिम्रो आसक्ति। 3, हामी बीचको सामाजिक सम्बन्ध, स्थापित मूल्य मान्यता र त्यसमा आएको परिवर्तनले ल्याएका अन्तर्विरोधहरू। यो हो हामी बीचको अहिलेको बर्मुडाको ट्रायङ्गल। याद गर प्रिय, मैले तिमीलाई सबै कुरो सम्पत्तिसम्म सुम्पे, तर मेरो स्वाभिमानप्रति खेलबाड गर्ने छुट दिएको छैन तिमीलाई। धेरैले नबुझेका र तिमीले पनि नबुझेको कुरो यही नै छ। बर्मुडा ट्रायङ्गल त्यो त्रासदीपूर्ण, आजसम्म त्यसको भेद खोल्न सकेको छैन। तर यसको बनावट भूमध्य रेखा काल्पनिक लाइनसँगै भएको, जब पृथ्वी एउटै ढिकोको एउटै समुद्र थियो। हामी बसेको भूभाग गोन्डावना ल्यान्डसँगै दक्षिणी ध्रुवमा टाँसिएर बसेको थियो। त्यस बखत ठूला ठूला भौगोलिक उथलपुथलहरू भइरहन्थे। एक्कासी गोन्डावना ल्यान्ड दक्षिणी ध्रुवसँग छुट्टियो, 3 मिटर उत्तर सर्यो। पृथ्वी बीचमा उसुनेको अन्डा बीचमा फुटाए जस्तो गरी फुट्यो।
पृथ्वी दुई भागमा बाँडियो। उत्तरी गोलार्ध पाङ्गिया र दक्षिणी गोलार्ध गोन्डावाना ल्यान्ड। यही घटनामा भूमध्य रेखीय क्षेत्रमा बर्मुडा ट्रायङ्गल बन्यो। त्यो आज पर्यन्त अभेद्य छ। त्यस्तै हामी हाम्रो बर्मुडा ट्रायङ्गलमा फँसेका छौँ। प्रिय, तिमीले कुरा नबुझ्दा र तिमीले जानी जानी धोका दिँदा मेरा केही सपनाहरू अधुरा नै रहने भए। राजनैतिक सपना राजनैतिक नेताहरूले गोलखाडी पुर्याइहाले। के कुरा गर्ने? तिमी म दुई मिली यो पृथ्वी फनक्क एक फन्को लगाउने, विश्वका आठैवटा आश्चर्यको रसस्वादन गर्ने, माचुपिच्चुमा पुरानो पोर्तुगिज खाना खाने, गोन्जालोको देश हेर्ने, माकलबारीमा आफ्नै पिरामिड बनाउने पोहोर नै योजना बनाएको थिएँ, त्यो तिमीले भाँडिदियौ। मध्यरातमा घाम झुल्किएको फिनल्यान्ड नर्वेबाट रसस्वादन हामी दुई साथै गर्ने सपना अधुरै रहने भयो। ट्रान्स साइबेरियन ट्रेन चढेर भ्लादिभोस्तक जाने, उलान बाटो र ऐतिहासिक गोबी मरुभूमिमा ऊँट चढ्ने सपना अधुरै रहने भयो। मानव विकासक्रमको 24 लाख वर्षको इतिहासमा सिन्थोफस प्रकृतिको जीवाश्मका मूलका मानिसहरू, ड्रागन पहाड भिरालोका मानिसहरू, पेकिङ म्यान, लान्तियान म्यान, बुसान म्यानले गरेका उपलब्धि र आदिबारे अलि सूक्ष्म अध्ययन गरी हाम्रो ठुम्साका बारे भौतिक रूपमै उपस्थित भएर अध्ययन गर्ने दोङ, सिङदाङ तथा धेरै हामी टिबेटो बर्जिम भाषा समूह र मङ्गोल मूलका पुर्खाहरूले एक ठूलो नदीको धार परिवर्तन गरी अहिलेको साइन्स र टेक्नोलोजीको युगमा पनि आश्चर्यचकित हुने हाम्रा प्रातकालीन पुर्खाको पौरख र शिव विज्ञान प्रविधिसँगै पढ्ने इच्छा अधुरै रहने भयो। हाम्रो शास्त्रले भनेको उइसाङ, उर्गेन व्हील अब आउने वसन्त ऋतुमा अध्ययन भ्रमणको रूपमा डुल्ने योजना थियो, त्यो पनि अधुरै रह्यो। प्रिय, म कोरोनाले लिएर जानको लागि सबै योग्यता पुगेको मान्छे। अरूले भने मृत्युशैयाबाट भन्थे होला, तर म भन्दिनँ। कोभिडबाट पौठे जोरी खेल्दैछु, सायद म बाँच्छु पनि होला। मेरा वरपरबाट धेरै गए पनि म आत्तिन्न। यो अन्तिम घडीमा पनि मेरो धन मेरो लागि काम लाग्दैन भने त्यो धनको के काम? आफ्नो पाउनु पर्ने त यो हालतमा दिँदैन भने मेरो निम्ति कहिलेलाई चाहियो धन? यो जीवनको जीवन मरणको लडाईँको बेला मेरो श्रीमती नै मेरो साथमा हुन्न भने त्यो श्रीमती अझै श्रीमती भनिरहनु कतिको औचित्य होला? लौ प्रिय, गरी खान मनज्ञ गरिदिएको छु। बाँकी जीवन मोज गर। मैले पुरा गर्न नसकेको अधुरा काम अरूसँगै पुरा गर। आठै आश्चर्य हेर्ने र घुम्ने भोक मैले नै जगाइदिएको छु तिमीलाई। सक्षम पनि छौ। लौ बधाई छ प्रिय। 28-30 वर्ष तिमी साथै यो 6-7 महिना बाहेक ज्यादै सुखद नै रह्यौ। यो 6-7 महिनाले मलाई गलायो, किनकि मैले तिम्रो मायामा विश्वासघात पाएँ। मेरो सेयरको करिब 2 वर्षको साबा ब्याज मेरो खातामा जम्मा गरेर आइज, कुरो सहजै मिल्यो। उसले पैसा नदिए सिधै मसँग मिल्न आइज, हामी दुई भएर मुद्दा लडौँ या रिजनेबल्ली मिल्न आए मिल्ने। प्रिय, यदि तिमी जाली फटाहाकै पक्षमा लागि नै रहने हो भने मेरो र तिम्रो बीचको सम्बन्ध, मेरो यस्तो बेलामा पनि तिम्रो साथ मलाई रहन्न भने सम्बन्ध छ भनिरहनुको औचित्य के रह्यो र प्रिय? कुनै माध्यमले काम नगरेपछि बडो शरमका साथ यो मिडिया अपनाए। माफ गर प्रिय, यदि म कथम कदाचित मरे भने मेरो काजक्रियामा तिमी र मेरो भाइ इमान सामेल नहुनु, यो मेरो बिन्ती छ।